नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। दर्शकहरू, आज हिन्दूहरूको महान पर्व जनै पूर्णिमा, ऋषि तर्पणी, रक्षाबन्धन र खास गरी जनै पूर्णिमाबाट हिन्दूहरूका चाडपर्वहरूको सुरुवात हुन्छ भन्ने दिन पनि हो आज। र दर्शकहरू, खास गरी आजको छ प्रश्नमा हामी जनै पूर्णिमाको महत्त्व, जनैको महत्त्व, आजको दिनको महत्त्वको विषयमा कुराकानी गर्नेछौँ। र आजको हाम्रो स्टुडियोमा आजको हाम्रो अतिथि हुनुहुन्छ पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर माधव भट्टराई। यहाँलाई स्वागत छ।
धन्यवाद।
जनै पूर्णिमा, रक्षाबन्धन, विभिन्न जस्तै ऋषि तर्पणी, विभिन्न फरक फरक भिन्न भिन्नै नाम छ यसको। आजको दिनको खास महत्त्व चाहिँ बताइदिनुहोस् न।
आजको दिन अब यसको शास्त्रीय नाम त ऋषि तर्पणी नै हो। ऋषिलाई तृप्त गर्ने, ऋषिलाई खुसी पार्ने त्यो दिन भएको हुनाले अब हामी यसलाई जनै फेर्ने, नयाँ जनै लगाउने, पुरानो जनै फेरेर नयाँ जनै लगाउनेले जनै पूर्णिमा पनि भन्छौँ। यो श्रावण शुक्ल पूर्णिमा यो ज्यादै महत्त्व छ यसको धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले र सामाजिक हिसाबले। किनभने वेदको अध्ययन गर्नको लागि जस्ता यो हाम्रो जुन नेपाली परम्परा हो, शुक्ल यजुर्वेदको अध्ययन गर्ने परम्परा, त्यससँग यसको सम्बन्ध जोडिएको छ। त्यस कारणले हामी कहाँ यो बढी यसलाई आस्थापूर्वक मनाउने कारण पनि त्यही हो। किन वेदको लागि यो चाहिँ दिनबाट वेदारम्भ गर्ने एउटा परम्परा। अरू चाहिँ अब के हो भने अब यहाँ साथसाथै रक्षा सूत्र बाँध्ने अथवा हातमा डोरो बाँध्ने भन्छ नि रक्षाको निमित्त, किन मान्छेलाई रक्षाको जरुरी पर्छ हरेक समयमा, हरेक कार्यमा। त्यसो भए हामीले रक्षा सूत्र पनि बाँध्ने त्यो परम्परा छ। त्यसै अरू सामाजिक त धेरै छन्। अब यहाँ आज यहीँ गएर सामाजिक हाम्रा कुवाटी खुवानीसँग पनि यसमा जोडिएका छन् होइन। त्यसो भएको हुनाले मानिसलाई एउटा शुद्ध पवित्र बनाएर एउटा शक्ति प्राप्त गर्न, होइन, एउटा नवीन ऊर्जा प्राप्त गर्नको लागि जनै पूर्णिमा अथवा ऋषि तर्पणीको यो आजको पर्वको ज्यादै ठुलो महत्त्व चाहिँ रहेको छ।
जस्तै आजको दिनमा खास गरी हातमा जुन रक्षाबन्धन बाँध्ने, आजको दिन रक्षाबन्धन बाँधिन्छ, ठाउँहरू छ त्यसलाई नाम कतै तागो भनिन्छ, कतै रक्षाबन्धन पनि भनिन्छ, खास गरी रक्षासूत्र नै भनिन्छ।
बाँधिन्छ अथवा रक्षासूत्र पनि भनिन्छ।
र खास गरी यो रक्षा आज बाँधेको रक्षाबन्धन तिहारमा लक्ष्मी पूजाको दिन फुकालेर गाईको पुछारमा बाँध्ने भन्ने चलन रहेछ।
गाई तिहारे औँसीसम्म त्यो पनि छ।
यसको सांस्कृतिक किंवदन्ती, पौराणिक किंवदन्तीहरू के छ, खास यसमा कसरी जोडिएको छ यो?
अब यसको कस्तो छ भने अब जस्तो यसलाई बाँध्दाखेरि हाम्रा पण्डितजीहरूले भन्ने मन्त्र छ, पुरोहितहरूले भन्ने, येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षे मा चल मा चल।
यसको अर्थ चाहिँ
अर्थात् यो के भने रक्षा सूत्रलाई सम्बोधन गर्दै भन्दैछ। रक्षालाई अर्थात् त्यो डोरीलाई, त्यो डोरोलाई, त्यो धागोलाई सम्बोधन गर्दै भनेको छ। यस्तो किसिमको रक्षा गर कि येन बद्धो बलि राजा, त कस्तो बलियो छ, तेरो शक्ति कस्तो छ भने जसले बलि राजालाई पनि बाँधेको थियो। बलि राजा जो दानी थिए, जसले वामन अवतारमा उनलाई चाहिँ अब किनभने उनले देवताको राज्यलाई आफ्नो अधीनस्थ गरेर त्यहाँको राज्य गराएको हुनाले वामन अवतार लिनु पर्यो। अनि उसले ऊ यद्यपि एउटा असुर कुलको थियो तर भगवानको भक्त थियो र उसले के गर्यो भने उसलाई त्यो राज्यबाट हटाएर पातालको राजा बनाइयो भने त्यतिखेर जुन बाँधियो होइन, हुन त त्यसलाई नागपासले बाँधियो भन्ने कुरा पनि छ, राजा बनाइयो पछि।
पातालको राजा बनाइसके।
र त्यहाँनिर चाहिँ के भने त्यो श्लोकले पनि भन्छ एन बद्धो बलि राजा, राजा बलिलाई जसले बाँध्यो होइन, कस्तो राजा, कस्तो बलि, दानवेन्द्र सारा दानवहरूको इन्द्र, दानवहरूको सबैभन्दा दानवहरूको पनि राजा, दानवमा पनि श्रेष्ठ थियो त्यो र अत्यन्त बलवान थियो, महाबल। त्यस्तो जसले त्यस्तो बलियो दानवेन्द्र बलिलाई पनि बाँध्न सक्यो त तिमी रक्षासूत्र मेरो मान्छेलाई अथवा मेरो यजमानलाई त्यसै गरी बाँध, त्यसैले रक्षा गर, त्यसै गरी सुरक्षित गर भने यो भावना। र यो भने यो त ज्यादै प्राचीन होइन भनौँ न, यो त ज्यादै पौराणिक कालको कुरा पनि यसले चाहिँ सङ्केत गर्दछ। त्यसो भए अहिले यहाँ राखी भनेर बाँध्ने त्यसको पनि सम्बन्ध त्यही हो। अब अहिले दिदीबहिनीले दाजुभाइले बाँध्ने त्यो पनि अहिले नेपाली समाज चल्दैछ र मुख्य चाहिँ त्यो हो, त्यो एउटा जीवनको रक्षाको लागि, त्यो आफ्नो यजमानको रक्षाको लागि पुरोहितहरूले अथवा त्यसका चाहिँ शुभेच्छुकहरूले बाँधिदिने त्यो चाहिँ रक्षासूत्र, रक्षा डोर हो, त्यो हो। त्यो चाहिँ के छ भने यसमा एउटा बुझ्नुपर्ने के छ भने जो जनै फेर्ने चाहिँ यहाँ हाम्रो नेपाली समाजमा दुई थरी भनौँ न, खास गरेर छुट्यायो भने तागाधारी जसले चाहिँ जनै लगाउँछन्, अर्का थरी छन् जो जनै लाउँदैनन् तर डोरो बाँध्दछन्, र त्यो जनै नलाउने पनि डोरो बाँध्ने चलन छ हाम्रो नेपाली समाज।
तपाईँले कुरा गर्नुभयो तागाधारी र तागा नधारीको कुरा पनि गर्नुभयो, यो छुट्याउने चाहिँ कसरी?
हजुर हजुर।
तागाधारी को को हुन्?
अब यसमा यसको छुट्याउने एउटै आधार हो। यो हाम्रो नेपाली समाज यस्तो विचित्र छ, भने कस्तो छ भनेर भने अब देश सानो छ जनसङ्ख्याको हिसाबले अथवा भूगोलको हिसाबले पनि ठुलो होइन धेरै, तर यो विश्वको आँखाको नानी जुन देवकोटाले नेपाल के सानो छ भन्ने, के नेपाल सानो छ भन्ने लेख्नुभयो नि, त त्यसलाई म यसमा यति सानो छन्, यसमा सबैभन्दा पहिले जाति छन्। हाम्रा यति धेरै पर्व छन् त एक जाति र अर्को जाति यति गाँसिएका छन् कसैले छुट्याउनै सक्दैन। यो हाम्रो खालि सनातनीको मात्रै होइन, यो हिन्दूहरूको मात्रै पनि होइन। यहाँ हिन्दू के अथवा हिन्दूभन्दा अब एकतिर अब बुद्धिस्टको कुरा गरौँ, बुद्ध सम्प्रदाय भयो, त्यसमा अरू अरू सम्प्रदाय, यति सम्प्रदाय छन् मान्छेले छुट्याउनै सक्दैन। त्यति धेरै सम्प्रदाय यस्तो गाँसिएको हुनाले अब यसलाई हाम्रो मूल आधार भनेको परम्परा हो। जसले अब यहाँ चाहिँ जनै लाउने कुरा पनि यहाँले गर्यो भने त्यो ब्राह्मणले मात्रै लाउने होइन, क्षेत्रीले मात्रै लाउने होइन, नेपाली समाजमा अरूले पनि लाउँछन् जनै, त्यो परम्परा पनि छ यहाँ। र डोरो बाँध्ने त सबै थरीले धेरै जसोले बाँध्दछन्। त्यसो भएको हुनाले हामीले यसलाई छुट्याउने यता केही यस्ता पर्वहरू छन्, केही यस्ता परम्परा छन्, यसलाई हामी छुट्याउन सक्दैनौँ। के हो त भनेर उसले म चाहिँ मेरो बाबुआदेखि मैले यो डोरो बाँध्नु गरेको छ, जनै लाउने गरेको छैन भने जनै लाएन, डोरो मात्रै बाँध्यो। मेरो बाबुआदेखि चाहिँ जनै पनि लाउँछन्। अब त्यो भनौँ ब्राह्मण क्षेत्रहरू वैश्यहरूले पनि व्रतबन्ध गरेर चलन छ यहाँ। त्यसो भएको हुनाले परम्परा चाहिँ यसको प्रमुख आधार हो।
जस्तै वैश्यहरू जुन जुन भन्नुभयो, हामी बोली भाषामा दलित भन्छौँ, उहाँहरू पनि आर्यन हो। खास गरी पछिल्लो समय
आर्यन त हाम्रो एउटै दाजुभाइ हो।
आर्यनले आफूहरू चाहिँ तागाधारी भएको बताउँछन् होइन?
हो,
र यो अवस्थामा उनीहरू पनि तागाधारी भए कि भएनन्, उनीहरू हुन् कि होइनन्?
अब उनीहरूले जनै लाउँदैनन् है, उनीहरू डोरो बाँध्दछन्। त्यस कारणले अब तागो भनेको त धागोबाटै तागो भएको हो है, तागाधारी भनेको धागो बाँध्ने, त्यो हिसाबले अब यो डोरो मात्रै लाउने परम्परा छ भने डोरो लाउने, तर जनै लाउने चाहिँ खास गरी जनै लाउने धेरैजसो क्षेत्री ब्राह्मण, क्षेत्री र ब्राह्मणहरूले लगाउँछन् मुख्यतः। त्यसमा पनि वेदको लागि ब्राह्मणहरूले लगाउने, क्षेत्रीहरूले लाउने। अब फेरि यो जातिको पनि कसरी विभाजन भइरहेछ भने अब पहिला त सबै एउटै जाति थियो नि, पछि चाहिँ कामको आधारमा अथवा अरू चरित्रको आधारमा मानिसहरूको विभाजन हुँदै गयो। र त्यस कारणले अब यसलाई कसरी छुट्याउँ भन्दा अब अहिले मैले गरेको परिभाषा मैले यो धेरै ठाउँमा, जस्तो अब यहाँ धेरै कुरा, जस्तो एकादशीको दिन आउँछ, एकादशीको दिन हाम्रो पात्रोमा लेखाउँछ, कहिलेकाहीँ 2 दिन एकादशी पर्छ लगातार, एक दिन वैष्णव एक वैष्णवानाम, एक दिन स्मार्तानाम लेखे आउँछ। अब म वैष्णव हो कि स्मार्त ल भनिदिनु पऱ्यो गुरुजी भनेपछि के भन्ने, तपाईँको परम्परा के हो अथवा तपाईँ कसरी लगाउनुहुन्छ, तपाईँ कुन दिन चाहिँ व्रत लिने गर्नुभएको छ, तपाईँको पिता पुर्खाले अथवा बाबुआमाले दाजुभाइले कसरी गर्छन्, त्यो हेरेर भन्नुपर्छ। र अब सबैभन्दा मूल आधार त्यसलाई परम्परा। त्यस्तै यो जनै लाउने या नलाउने यो पनि परम्परामा आधारित हो। र खास गरी क्षेत्री ब्राह्मणहरूले लाउँछन्, वैश्यमा केहीले लगाउँदछन्, अब अरूले धागो हातमा डोरो बाँध्दछन्
जस्तै यो जनै पनि त्यो विभिन्न जातहरू हेरेर कोहीले 6वटा फेराको लगाउने, कोहीले 3वटा फेराको लगाउने, त्यो यसमा कस्तो भयो, के हो खास?
पनि छ। अब त्यो पनि त्यही परम्परा हो, तर हामीहरूले दुईवटा जनै हो, दुईवटा जनै जो छवटा लाइन्छ, एउटामा तिनवटा हुन्छ। अब त्यो त्यसका पनि अर्थ गर्ने त अनेक अर्थ छन्, त्यो गरेर साध्य पनि छैन, हामीसँग सीमित समय हुन्छ। अब जे भए पनि त्यो तिनवटाको अर्थ त अब सतोरोज गुण भनौँ अथवा चाहिँ ब्रह्मा विष्णु महेशमा सारा त्यो तिनवटामा सबै थोकको अर्थ छ, त्यो तिनवटा लगाउँछन्। अब तर हाम्रो परम्परामा धेरैले त्यो दुईवटा जनैलाई जोडेर छवटा, जस्तो मैले लगाएँ छवटाको एउटा जनै बनाएर लगाएको छु, हाम्रो यो चलन छ। त्यस कारणले अब यसको निर्कुल गर्ने, किनभने यो बडो भावना र एउटा आस्थाको कुरा छ, अत्यन्त संवेदनशील विषय हो यो। यसमा कसैको मर्यादा, कसैको आस्थामा चोट लगाउने गरी हामीले भन्न पनि मिल्दैन। त्यस कारण अब के भन्ने भने उहाँहरूले होइन यन्यस्य पितरो याता येन याता पितामह भन्छ, जस बाबु बाजे जुन बाटोमा हिँडे त्यही बाटोमा हिँडेमा कुनै किसिमको दुःख कष्ट पर्दैन। किन हामीले जब चाहिँ हाम्रो परम्परामा खलल पुर्याउन खोज्छौँ, परम्परालाई परिवर्तन गर्न खोज्छौँ, त्यतिखेर के हुन्छ भन्दाखेरि अनि हाम्रो यहाँ चाहिँ अनेक प्रकारको उपद्रव हुन्छ, भने एउटा सामाजिक उपद्रव हुनु, सामाजिक अव्यवस्थाहरू फैलिन्छन्। त्यस कारणले हामीले उहाँको जे परम्परा हो तिनवटा डोरा लाउने तिनटै लाउनुहोस्, छवटा लाउने छवटै लाउनुहोस्, नलाउने छ भने नलाए पनि केही फरक पर्दैन, लाउने छ भने लाउनु नछोड्नुहोस्। हाम्रो निवेदन चाहिँ
जस्तै जनैका हामीले 6वटाको जनै लगाउँछौँ, कोहीले 3टा लगाउनुहुन्छ होइन, फरक फरक छ।
हजुर
खास गरी त्यो जनैमा आजकै दिन फेर्नै पर्ने र अनि त्यो जनैको त्यस्तो के म जसरी तपाईँले भन्नुभएको थियो त्यो रक्षाबन्धनको चाहिँ बलि राजासँग सम्बन्धित छ भनेर, त्यो जनैको चाहिँ कस्तो छ?
यस्तो छ। अब जनैको पनि त्यस्तो, अब जस्तो जनैको यो चाहिँ के अरे यज्ञ गर्ने, हाम्रो यज्ञ गर्ने हाम्रो पर्व, यज्ञ भनेको कर्म, सत्कर्मबाट जुन धन आर्जन त्यसले चाहिँ यज्ञ गर्ने, यज्ञ गरेर देवतादेखि लिएर सम्पूर्ण प्राणीहरूलाई त्यसको चाहिँ विभाजन गर्ने, स्वाहा स्वधा गरेर दान गरेर पनि सबैलाई अर्पण गर्ने। त्यसको लागि यज्ञ गर्दाखेरि जनै नभई हुँदैन। यज्ञ भनेको हाम्रो दैनिक यज्ञ हुन्छन्, पञ्चमहायज्ञ त दैनिक हामीले गर्छौँ, पञ्चभूतबलि गर्छौँ। अब त्यतिखेर हामीलाई के भने जनै नलाई गरेको काम चाहिँ के हुन्छ भने त्यो सिद्ध हुँदैन। त्यसो हुनाले जनैको महत्त्व कसरी बताउँछ शास्त्रले भने यज्ञोपवीत, यसको शास्त्रीय नाम यज्ञोपवीत, यज्ञ उपवीत, यज्ञको समयमा नभई नहुने, अरू बेला पनि हुने। अब किन सधैँ हामी त यज्ञ गरिरहन्छौँ, सधैँ हामी कर्म गरिरहन्छौँ, सधैँ हामीले लगाउँछौँ। त त्यसो भएको हुनाले त्यो यज्ञोपवीत अथवा यज्ञसूत्र, त्यसको महत्त्व के छ भने यज्ञोपवीतम परमम पवित्रम, अत्यन्त पवित्र छ। प्रजापतिर यत सहजम पुरस्ता, कति पुरानो हो त भने प्रजापतिसँग यसको उत्पत्ति भयो, प्रजापतिको चाहिँ जुम्ल्या हो, प्रजापतिको चाहिँ सँगै जन्मेको यो चिज हो। प्रजापतिर यत सहजम पुरस्तात। अब त्यसो भएको हुनाले त्यति प्राचीन, त्यति पवित्र त यसले के गर्छ, यज्ञोपवीतम बलमस्तु तेज, यसले बल पनि दिन्छ, यसले तेज पनि दिन्छ। यो लगायो भने त्यो चाहिँ त्यसले त्यो तेज पाउन सक्दैन, त्यो बल पाउन सक्दैन, त्यो पावनता, त्यो पवित्रता यसले प्राप्त गर्न सक्दैन त्यो व्यक्तिले। त्यसो हुनाले हामीले सदौ पवितिना भाव्य, सधैँ उपवीति हो, सधैँ यज्ञसूत्र धारण गरेरै रहनुपर्छ हामीले। र यो आजको दिन भनौँ न जनै पूर्णिमा अथवा ऋषि तर्पणको दिन चाहिँ के भने ऋषिहरूलाई तर्पण गरेर सबैलाई हामीसँग जन्मदैखेरि तिनवटा ऋण हुन्छन्, एउटा ऋषि ऋण हुन्छ, एउटा देव ऋण हुन्छ, एउटा पितृ ऋण हुन्छ। त्यसको निमित्त हामी चाहिँ बिहानै उठेर स्नान गरेर तर्पण गरेर, अब यसका धेरै विधिहरू छन्, अब त्यो लामो विधि अलिकति धेरै ठाउँमा घट्दै पनि गएको छ, किन यो आन्निक प्रक्रियाबाट गऱ्यो भने धेरै घन्टौँ लाग्छ यो। त जेसो गरी बिहान उठेर चोखो माटो गोबर इत्यादिले चाहिँ स्नान गर्ने, अनि पितृहरूलाई तर्पण दिने, पितृहरूको पूजा गर्ने, नयाँ जनै फेर्ने, नयाँ जनै त नफेरी हुँदैन यसमा। र त्यो अभिमन्त्रित जनै मन्त्र भनेको अब अहिले बजारमा किन्ने चलन छ, अब यो मान्छेले काम चलाउको लागि गर्छन्, तर यो त्यसको ठिक ढङ्गसित बनेको जनै
त्यो मन्त्र जस्तै कसरी मन्तरिन्छ जनै चाहिँ?
मन्त्र जनै मन्त्र नै भने त के भने भगवानको चाहिँ त्यहाँ भनौँ न रुद्राभिषेक गरेर भनौँ रुद्री गरेर त्यहाँ चाहिँ भगवान्लाई चाहिँ त्यो जहाँ रुद्री गरेछ त्यो ठाउँमा राखेर रक्षासूत्र पनि त्यहीँ राख्ने हो, जनै पनि त्यहीँ राख्ने हो। अनि त्यसबाट अभिमन्त्रित भएको त्यो नयाँ जनै फेर्ने, पुरानो जनैलाई चाहिँ बिदा दिने। र त्यो चाहिँ यो गर्ने शास्त्रको निर्देश र हाम्रो परम्परा भएको हुनाले हामीले त्यो गर्दछौँ। र त्यही हो, जनैको त ज्यादै ठुलो जनै
जस्तै खास गरी त्यो जनै जस्तै अघिल्लो सालमा मन्तरेको जनै यसपटकको जनै पूर्णिमाबाट उता लाउन हुन्न अथवा त्यसलाई फेरि मन्तर्नुपर्छ भनिन्छ?
हुन्छ, पर्दैन, एकचोटि अभिमन्त्रित भइसक्यो त्यो हुन्छ।
पर्दैन,
अब जहिले लगाए फेर्न हुन्छ, तर अब सकेसम्म त किन ताजै अभिमन्त्रित भएको ताजै चाहिँ मन्त्रीको जनै लाउनु राम्रो हो।
जहिले लगाए पनि।
भएन भने अब कुनै कारणले त्यो भ्याइएन भेट्न हतार भयो केही भयो भने गत वर्षको जनै पनि म अभिमन्त्रित गरेर राखेको जनै जुन हामीले सुरक्षित राखेका हुन्छौँ त्यो पनि लगाउनलाई हुन्छ पुरानो खालको।
अलिकति हामी यसलाई आधुनिक जुन अहिले आधुनिक युग छ यसलाई वैज्ञानिक ढङ्गले पनि हेर्न थालिएको छ जनैलाई।
हो हो,
त्यो जनै हरेक कुराहरू खास गरी यो हिन्दू परम्परा अनुसार विभिन्न धर्मका विभिन्न परम्पराहरूलाई चाहिँ अहिले वैज्ञानिक कारणहरूलाई परिभाषित गर्न थालिएको छ।
जरुर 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 हो।
यो जनै लगाउनुको वैज्ञानिक कारण चाहिँ के हुनसक्छ अथवा के हो?
होइन, जनै लगाउनुको त वैज्ञानिक कारण त एउटा त वैज्ञानिक के छ भने हामी एउटा अदृष्टमा पनि विश्वास गर्छौँ। हामी सबै कुरा आँखाले देखाए मात्रै कुरालाई हामी विश्वास गर्दैनौँ। आँखा देखाए मात्रै विश्वास गऱ्यो भने त हाम्रा पुर्खा पनि हामीले देखाए हुँदैनौँ, अथवा धेरै कुरा हामीले देखाए हुँदैनौँ। हामीले अनुमानको भरमा पनि कति मानौँ, कति शब्द शास्त्रले भनेको पनि हामीले विश्वास गर्नुपर्छ। र यसमा जुन पावनता छ, जसले एउटा मानिसलाई एउटा त्यसलाई चाहिँ अब आजको मान्छेले मनोवैज्ञानिक भन्लान्, हामी त्यसलाई मनोवैज्ञानिक भने त्यसलाई यथार्थ रूपमा त्यो एउटा शक्ति प्राप्त हुन्छ। जनै लाएन भने हामीले कदाचित जनै लाएन, अब हामीलाई चाहिँ त्यस्तो छ, अब सधैँ लाउने भएर कुनै दिन जनै केही गरे कुनै ठाउँमा गएको बेला केही जनै चुडियो टुट्यो र केही समय पनि हामीले घन्टा आधा घन्टा पनि हामीले लाउनु पर्ने हाम्रो जिउमा एउटा अपवित्रताको अनुभव हुने हुन्छ र नयाँ जनै लाउँदाखेरि हामीलाई त्यो एउटा शक्ति प्राप्त भएको अनुभव हुन्छ।
नर्मली मैले सामान्य रूपमा मैले भन्न खोजेको चाहिँ
म आउँदैछु। त्यसो भएको हुनाले त्यो हाम्रो त एउटा शास्त्रमा विश्वास गर्ने मान्छेको लागि त ज्यादै ठुलो कुरा हो। अर्को कुरा किन व्यावहारिक कुरा हेर्ने हो भनेदेखि त अब अहिलेको मान्छेले चट्ट भनेर भन्यो जनै लाउने कुरा भने आपतकालमा जनैलाई मान्छेले प्रयोग गरेका छन्। अब अहिलेको समय अर्कै आयो, त्यसमा केही भनौँ न कतिपय समयले पनि केही परिवर्तन पनि ल्याउँछ, केही सुधार पनि ल्याउला, त्यो अर्कै कुरा हो। तर यसका मूल मान्यतामा सुधार परिवर्तन हुँदैन, मूल मान्यतामा परिवर्तन गर्न मिल्दैन। र अब पहिले पहिले कति हामी पाउँछौँ भने यसको व्यावहारिक अथवा वैज्ञानिक भनेको व्यावहारिक चाहिँ यसको लाभ के देखिन्छ भने जङ्गलमा गयो, जङ्गलमा गर्दा उतिखेर जस्तो अब अहिलेको जस्तो थिएन, सर्पले टोक्यो, अब तत्काल केही पाएन भने मान्छेले त्यो जनै चुडाएर तत्कालै त्यो जनैले बाँधेर त्यो सर्पबाट बचेको पनि हामीले उदाहरण देखाएको छौँ।
शरीरमा एउटा डोरी सधैँ हुनुपर्छ।
सधैँ हुनैपर्छ। तर अब डोरी साधारण डोरी हुँदा पनि बाँध्ला भन्ने अर्थ आउँछ। अभिमन्त्रित गरेर एउटा पवित्रीकरण गरेको वस्तुलाई धारण गर्नु र साधारण किनेको अथवा बजारबाट ल्याएको अथवा यसो सामान्य खालको डोरो राख्नुको त ठुलो अन्तर छँदैछ। त्यसो हुनाले यसको व्यावहारिक रूपमा पहिले यो गरिन्थ्यो, त्यतिखेर दोष लाग्दैन। आपद धर्मको रूपमा जनैलाई चुडाएर प्रयोग गर्दाखेरि दोष लाग्छ, तर तत्काल उसले अर्को त्यसको चाहिँ अर्को पाइसकेपछि विकल्प पाएपछि अर्को तर उसले फेर्नुपर्छ। अब यस्तोसम्म पनि गरेको छ भनेको वैज्ञानिक कारणहरू पनि छन्, व्यावहारिक कारणहरू पनि छन्, तर हाम्रो मूल कारण चाहिँ हामीले यसलाई शास्त्रीय कारण हो। हुन त हामीलाई अब सबै कुरामा अब यसका कति कुरा अनुसन्धान गर्नु पनि बाँकी होलान्। जस्तो हामीले चाहिँ स्वाहा भनेर चाहिँ चरुको आगोमा डढाउँदाखेरि पहिले पहिले हामीलाई के भन्दा आजभन्दा 20 वर्ष अगाडिसम्म पनि यो बाहुनहरूले आगोमा चाहिँ खाना गरिबलाई बाँडिदिए भए हुन्थ्यो, अन्न स्वाहा गरे, घिउ स्वाहा गरे, नाश गरे भनेर भन्थे। तर त्यसबाट भएको वर्षा, अरू बेलाको वर्षा, यो अहिले जुन किसिमको धुवाँ होइन, गाडीको धुवाँ, अरू किसिमको यो प्रदूषित धुवाँको वर्षा, त्यसबाट बनेको बादलले जुन वर्षा गर्छ त्यो चाहिँ अनिष्ट हुन्छ, त्यसले लाभ गर्दैन। तर त्यो यज्ञ गरेर आएको जुन धुवाँले बनेको बादलको वर्षा चाहिँ त्यो अमृत वर्षा हुन्छ, त्यसले लाखौँ करोडौँ प्राणीहरूलाई त्यसले कल्याण गर्छ। अब त्यस्तो विज्ञान हरेक कुरामा, चाहे हामीले पिपलमा पूजा गरौँ, चाहे हामीले गाईलाई पूजा गरौँ होइन, चाहे हामी चाहिँ गाईको गोबरले लिपौँ, यी सबमा कति विज्ञान छ, यो प्रुफ भइसकेको छ। जनैमा पनि त्यो चाहिँ प्रुफ गर्ने हामीले त्यो अब किन अहिलेको मान्छे अनुसार चित्त बुझाउनलाई यहाँको जुन प्रश्न हो।
जनैमा नर्म खास सामान्यतया जनैमा जुन बेसार प्रयोग गरिन्छ, बेसार दलेर जनैलाई सुकाएर भिजाएर अनि त्यो अब हामीले सुन्ने पनि गर्छौँ, त्यो बेसारको कारणले गर्दाखेरि शरीरमा कुनै छालामा घाउ खटिरा केही छ भने त्यो घाउ खटिरा त्यो जनैमा भएको त्यो बेसार लगाउने भन्छ, शरीरमा केही नराम्रो भयो त्यो बेसारको कारणले गर्दा पनि शरीरमा त्यस्तो आउँदैन भनिन्छ।
हजुर, त्यो बेसार त अब एक प्रकार एन्टिबायोटिक रूपमा पनि प्रयोग हुन्छ। अब हामीले शरीरमा जस्तो बुकुवा लगाउने चलन छ नि, कुनै विशेष अवसरमा, विशेष पर्वमा, विशेष स्नान गर्नु पऱ्यो भने अथवा दुला अनुहारमा पहिले बुकुवा लगाएर नुहाउनु पर्ने, किन उसको शरीरमा कुनै किसिमको त्यो लगाउने गऱ्यो भने उसको चर्मरोगले पनि छुँदैन, अरू किसिमको कुनै किसिमको त्यसमा प्रदूषण पनि आउँदैन शरीरमा भनेर त्यो लगाउने गरे। त्यो जनैमा पनि किन त्यो त जनैको भित्री अङ्गमा रहन्छ अनि भित्र अनुसार त्यसले टच गरेर बसेको हुन्छ जनैले, त्यस कारणले त्यो पनि गरेको हो।
अनि जस्तै पछिल्लो समय जनै पूर्णिमाको दिन जस्तै बेग्लै परिकार खाने, खास गरी पछि यो क्वाटी खाने जुन परम्परा छ, यो जनै पूर्णिमाको दिनमा यो क्वाटीका नि विभिन्न खालका गेडागुडीको त्यहाँ सम्मिश्रण हुन्छ, त्यसको महत्त्व के छ खासमा?
होइन, यो चाहिँ अब क्वाटी खाने अब जस्तो मैले राखी बाँध्ने पनि एउटा चलन बढेको छ, त्यो चाहिँ अब धार्मिक हो। यो चाहिँ बढी सामाजिक देखिन्छ। किन हाम्रो यहाँ खाने भनेको चाहिँ के भने अघिल्लो दिन हविष्य खाने, किन भोलिपल्ट स्नान गर्दा होइन तलाउमा, नदीमा, जलाशयमा गएर घन्टौँ स्नान गर्दाखेरि टाइम पनि लाग्छ, चिसो पनि लाग्ने, त्यस कारण अघिल्लो दिन चाहिँ चोखो अडिलो चिज खाने त्यो एउटा चलन थियो।
अब अहिले क्वाटीको चलन आयो। अब यद्यपि यो विशेष गरी काठमाडौँ उपत्यकामा बढी यो प्रयोग भएको हामीले पाएका हौँ, पहिले गाईपट्टिको रूपमा लिन्छन्।
नेवार समुदायमा क्वाटी पुन्नीको रूपमा पनि यसलाई हेरिन्छ,
तर अहिले यो क्वाटी कस्तो यस्तो संस्कृतिको विस्तार भइरहेछ कि बाहिरको यहाँ आइरहेछ। अब तराईमा मनाउने छठ काठमाडौँमा आइरहेछ, काठमाडौँमा मनाउने यहाँ चाहिँ खाने गरेको क्वाटी चाहिँ बिस्तारै तराईमा पुगिरहेछ, पहाडमा पुगिरहेछ। अब त्यो क्वाटीको सम्बन्ध चाहिँ जस्तो यो कृषिसँग सम्बन्धित छ, किनभने किसानहरू होइन अरू दिन खेतमा काम गरिरहेका हुन्छन्, उनको शरीरमा चिसो लागेको हुन्छ, उनीहरूको तागत घटेको हुन्छ, कमजोरी आइरहेको हुन्छ। त्यस कारणले यो त विभिन्न किसिमका गेडागुडीहरूलाई अत्यन्त पकाएर त्यसमा मसलाहरू र हालेर त्यसलाई चाहिँ त्यो रस बनाएर रसदार त्यो हाल्दाखेरि एउटा के भने उसको शरीरमा चाहिँ तागत पनि दिने, त न्यानो एउटा गरमी पनि पैदा गर्ने, चिसोबाट बचाउने र त्यसले के गर्छ भने धेरै किसिमका गेडागुडी गर्दाखेरि त्यो पनि कृषिसँग, किन कृषि प्रशस्त भए पो धेरै किसिमका गेडागुडीहरूको प्रयोग गरेर उसले चाहिँ बनाउँछ परिकार।
शरीरलाई तागत दिने।
त्यस कारणले यो सामाजिक र सांस्कृतिक रूपमा यसलाई हामी लिन्छौँ, धार्मिक भन्दा पनि र स्वास्थ्यसँग सम्बन्धित भयो। अब जनै र यो डोरो बाँध्ने कुरालाई चाहिँ हामी धर्म र अध्यात्मसँग जोडेर हामी यसको विश्लेषण गर्छौँ।
जस्तै यही जनै पूर्णिमाको दिन पनि ठाउँअनुसार फरक फरक रूपमा मनाइन्छ। जस्तै पहाडमा चाहिँ रक्षाबन्धन बाँध्ने, तागो बाँध्ने गरिन्छ भने तराई क्षेत्रमा चाहिँ खास गरी पहाडमा बाहुन ब्राह्मणले जजमानलाई रक्षाबन्धन बाँधिने अथवा ब्राह्मण नभए भने आफ्ना ज्वाइँ छोरी ज्वाइँ भान्जा भान्जीले गरिदिने।
हो, ज्वाइँ भान्जा हो,
तराईमा फेरि यही चाड एउटा दिदीबहिनीले आफ्ना दाजुभाइलाई राखीको रूपमा राखी एउटा रक्षाबन्धन भनेर एउटा राखी बाँध्ने चलन हुन्छ। यो चाहिँ कसरी?
त्यो पनि त्यो त ठाउँअनुसार रक्षाबाटै अपभ्रंश राखी भयो होइन, रक्षाको रखे भयो, राखी भयो, त्यो रक्षा नै हो, रक्षाको दाजुभाइको रक्षा होस् भनेर। अब हुनसक्छ कुनै ठाउँमा अब पण्डित पुरोहितको अलिकति कमी भएको हुनसक्छ, अनि त्यसपछि दिदीबहिनीले बाँडिदिए भने दिदीबहिनी पनि त अब पूज्य हुन्छन् नि, दाजुभाइको लागि त दिदीबहिनीले दाजुभाइले दिदीबहिनीको घोडामा ढोगेर्नुपर्छ। त्यस कारणले अब दिदीबहिनीले लगाइदियो भने आशीर्वाद समेतको त्यो रक्षा सूत्र बाँध्दाखेरि अथवा त्यो रक्षाबन्धन गर्दाखेरि राम्रो हुन्छ भन्ने होला। अब र यो तराईमा यो यही चल्दै गयो, किन कति कुराहरू चाहिँ के छ भने सबै कुरा शास्त्रले भन्दा पनि यो परम्पराले निर्देश गरेको छ। हामी राखी भनेको त्यो रक्षा नै हो, रक्षा सूत्रै हो।
शास्त्रमा चाहिँ राखीको बारेमा केही छैन।
रक्षै माचल माचल भनेको जुन भनेको छ त्यो राखीलाई नै, त्यही रक्षालाई नै राखी भने हो। राखी बाँध्ने भनेको त्यो रक्षा सूत्रै बाँध्ने भने हो। र त्यो ठाउँ अनुसारको त्यो मूल त्यसको तात्पर्य एउटै हो, त्यो प्रचलन फरक हो, त्यति मात्रै हो, अरू केही पनि फरक छैन।
जस्तै यो जनै पूर्णिमाको दिन विभिन्न ठाउँहरूमा ठुला ठुला मेला लाग्ने र केही तीर्थस्थलहरू जहाँ जनै पूर्णिमाको दिनै जाँदाखेरि सबभन्दा राम्रो हुने भनिन्छ, गोसाइकुण्ड लगायत त्यस्ता तीर्थस्थलहरूको आजको दिनसँग जोडिएका तीर्थस्थलहरू कुन कुन हुन्?
अनि त्यो त अब हाम्रो पशुपतिनाथ हो सबैभन्दा काठमाडौँको, त्यस्तै गोसाइकुण्ड, दुधकुण्ड, अब यहीँ कुम्भेश्वर, माने जति पनि पावन पवित्र तीर्थ छन्, सरोवरहरू छन् अथवा सङ्गमहरू छन्, त्यो प्राय धेरै ठाउँमा आज ठुलो भिड लागेको छ। त्यो किनभने मुख्य उद्देश्य त स्नानकै हो। त्यो दिन अरू दिन गरेको स्नानको त त्यहाँबाट राम्रो फल मिल्छ होइन, त्यसले चाहिँ के भने आफ्ना कल्मसहरू पापहरू चाहिँ नाश हुन्छन् र पुण्यको उदय हुन्छ भनेर भनिन्छ भने अब झन् यो पर्वमा जस्तो पूर्णिमा, औँसी, सङ्क्रान्ति यिनीहरूमा गरेको स्नानको झन् जस्तो माघे सङ्क्रान्तिमा यस्तै लाग्छ, बढी फल मिल्दछ। त्यसमाथि पनि जनै पूर्णिमा, श्रावणी भनेको चाहिँ यो श्रवण के भने श्रावणको चाहिँ यो पूर्णिमा चाहिँ वास्तवमा स्नानै हो यसको प्रमुख। त्यसपछि र यो जनै फेर्ने र धागो यो उसमा धागो डोरो बाँध्ने यो भएको हुनाले त्यो तीर्थस्थलको हिसाबमा सङ्गममा गएको स्नानको त त्यसै पनि पुण्य छ र यो पर्वमा गएर चाहिँ स्नान गर्दाखेरि ठुलो हुन्छ भनेर यसमा एउटा म यहाँलाई के निवेदन गर्न चाहन्छु, यसमा कुनै जाति, कुनै साँच्चै भने धर्म, कुनै सीमा छैन। यहाँले गएर गोसाइकुण्डमा हेरौँ न, त्यहाँ जातिको कुरा छैन। हाम्रा नेपालका सबै जातिहरू त्यहाँ छन्, कोही धामी बस्न गएका छन्
यो भनेपछि रक्षा, हामी यो निष्कर्षमा पुग्यौँ कि रक्षाबन्धन कुनै एउटा जातिको पर्व होइन, यो आम नेपालीको पर्व, आम हिन्दूहरूको पर्व, सबैको र सबैले आफ्नो तरिकाले मनाउने एउटा महान पर्व हो।
होइन, आम नेपालीको सबैको मनाउने र सद्भावसित मनाउनु। यसमा आडम्बर नआओस्, यसमा अलिक विकृति नआओस्, अलिकति के भने पर्व आयो भने हाम्रो नेपाली के छ भने अलिकति तातो पिरो हुने, कहिलेकाहीँ त्यो गर्दाखेरि चाहिँ ठाकठुक पनि पर्ने होइन, झगडा सगडा पनि हुने, कहिले मान्छे बाटोमा लडेको भेट्ने, त्यो खालको नहोस्। एकदम सादगीसित, एकदम सहजतासित यो आस्थापूर्वक यो पर्व मनाउनुपर्छ हामीले।
हुन्छ, यहाँसम्म आइदिनु भयो स्टुडियोसम्म, यसको लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि हार्दिक धन्यवाद।
दर्शकहरू, हामी आज कुरा गऱ्यौँ पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर माधव भट्टराईसँग। आज खास गरी चाडबाडको अब लहर आयो भन्ने दिन अनि जनै पूर्णिमा, रक्षाबन्धन, राखी बाँध्ने दिन, क्वाटी खाने दिन, क्वाटी पुन्नी नेवार समुदायले खास गरी क्वाटी पुन्नीको रूपमा मनाउँछन् र यो दिनको विषयमा, आजको दिनको महत्त्वको विषयमा र आजको दिनमा हुने क्रियाकलापका विषयमा केन्द्रित रहेर आजको छ प्रश्नमा तपाईँहरूलाई हामीले विभिन्न जानकारी दिने प्रयास गऱ्यौँ। अहिलेलाई छ प्रश्न यति, बिदा दिनुहोस्, नमस्ते।